यदि तपाईँ BYD को नयाँ कार किन्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि यो निकै राम्रो अवसर रहनेछ। आज भने हामीले BYD को नयाँ कार किन्न चाहनेहरूका लागि निकै राम्रो अफरको बारेमा जानकारी लिएर आएको छौँ। सम्भवतः नेपालमा पहिलो पटक BYD ले यति धेरै अफर सहित नयाँ कारहरू एक्सचेन्ज गरिरहेको छ। जनवरी 22 तारिकदेखि 26 तारिकसम्म BYD का नेपाल अधिराज्यभरिका 15वटा डिलरहरूमा एक्सचेन्ज गर्न सकिने सुविधा रहेको बताइएको छ, जुन चाहिँ नारायणघाट, नेपालगञ्ज, बनेपा, पोखरा, वीरगञ्ज, जनकपुर, बिर्तामोड, इटहरी, भैरवा, बुटोल, इमाडोल, सुल्टीमोड, भक्तपुर, ललितपुर तथा काठमाडौँमा गरी 15वटा ठाउँमा तपाईले एक्सचेन्ज गर्न सक्नुहुनेछ भने अफरको कुरा गर्नु पर्दाखेरि exchange bonus, loyalty bonus, free accessories, free charging installation लगायतको सुविधाहरू रहेको बताइएको छ, जहाँ तपाईले BYD M6, BYD Atto 3, BYD Dolphin कारहरू एक्सचेन्ज गरेर यो सुविधा सहित प्राप्त गर्न सक्नुहुनेछ। र यो अफरको बारेमा विस्तृतमा जानकारी अब भने हामी यस भिडियोमा राख्नेछौँ। BYD exchange फेस्टको बारेमा सम्पूर्ण जानकारी लिनको लागि यस भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेरिदिनुहोला। विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ भने हामी BYD को एक्सचेन्ज अफर चलिरहेछ नेपालभरि 15वटा ठाउँमा र यहाँ चाहिँ के कस्तो माहौल रहेको छ, के अफरहरू पाउन सकिन्छ भन्ने विषयको बारेमा जानकारी लिने क्रममा यति बेला भने हामी नक्सालमा आइपुगेका छौँ र यो एक्सचेन्ज फेस्ट, BYD exchange फेस्टमा के कस्तो फेसिलिटीहरू प्राप्त गर्न सकिन्छ भनेर जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
परिचयबाट सुरुवात गरौँ न।
अब मेरो नाम चाहिँ सन्ध्या श्रेष्ठ हो। म चाहिँ हाम्रो नक्साल सोरुम नारायण चौरको सोरुम म्यानेजर हो। अब मेन भनेको चाहिँ हामीले अब एक्सचेन्ज क्याम्पमा चाहिँ नि अब कस्टमरहरू एक्सचेन्जको लागि आउनुहुन्छ होइन। हाम्रो चाहिँ टप भ्यालुएटर भनौँ न, टप 5 भ्यालुएटरहरूलाई हामीले राखेका छौँ एक्सचेन्ज क्याम्पको लागि, देख्न सक्नुहुन्छ यता होइन।
हजुर,
अब उहाँहरूले हाम्रो गाडीमा हुन सक्ने बेस्ट भ्यालुएसन के कति हुन्छ त्यो दिनुहुन्छ। त्यसको बेसिसमा हामीले अब टपिनहरू प्लस अरू डिफ्रेन्ट फेसिलिटीहरूबाट चाहिँ गरिरहेछौँ एक्सचेन्ज क्याम्प। अब देखिराख्नु भएको
ए के छ स्पेसल चाहिँ आकर्षण के छ यहाँको? एक्सचेन्ज गर्न आउँदाखेरि के के फेसिलिटीहरू चाहिँ पाउन सकिने भन्ने छ?
फेसिलिटी भनेको अब हामीले मेन भनेको एक्सचेन्ज टपिन भयो होइन। अब हामीले नर्मली अब अफर्सहरू खासै दिने गरेका छैनौँ BYD होइन।
हजुर
अब योपालि चाहिँ अब अलिकति कस्टमरहरूलाई एउटा राम्रो बेनिफिटको हिसाबले गरेका छौँ।
हजुर,
सबैजनालाई चाहिँ आउनु हुन म अनुरोध गर्छु।
ए आउनको लागि चाहिँ यहाँ हाम्रो नक्सालमा आउनुभयो पनि भयो।
हजुर, नक्सालमा तपाईँको अम्रपाली ब्याङ्क्वेटभित्र है।
हजुर हजुर, हुन्छ म्याम, हाम्रो दर्शकहरूलाई समय दिनुहोस्, समयको लागि धन्यवाद।
है, thank you, thank you so much, thank you, thank you.
हामी जानकारी लिने क्रममा यति बेला भने हामी ललितपुर स्थित सत्कार फाइन डाइनमा आइपुगेका छौँ र यो एक्सचेन्ज अफरको बारेमा हामी सम्पूर्ण जानकारी यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्त्यसम्म नछुटाइकन तपाईँ BYD को कुनै पनि मोडलको गाडी खरिद गर्ने सोचमा हुनुहुन्छ भने यो तपाईँको लागि उपयोगी हुन सक्छ। यो भिडियोलाई चाहिँ अन्त्यसम्म नछुटाइकन हेरिदिनु होला। जानकारी दिनको लागि हाम्रो बिचमा चन्दा लामा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद। नमस्कार, म चन्दा लामा, उहाँले पनि हाल्नुभयो।
हजुर हजुर, र यो म एक्सचेन्ज अफर भइरहेको छैन हाम्रो कति जनवरी 22 तारिकदेखि 26 तारिकसम्म, 25सम्म भन्नुभएको थियो, एक दिन अझै थपेर 26 तारिक 5 दिनभित्रमा उहाँहरूले एक्सचेन्ज गर्नुभयो भनेदेखि अफरहरू पनि पाउनुहुन्छ।
हजुर हजुर, 22देखि 26 तारिकसम्म चाहिँ एक दिन चाहिँ थपेर चाहिँ हामी 5 दिनको बनाएका छौँ। हजुर
त्यो अफरको बारेमा पनि हामी कुराकानी गर्नेछौँ होइन, के के फाइदाहरू छ भनेर।
हजुर,
हामीसँग अहिले रिसेन्टली अभाइलेबल गाडीहरू नै कुन कुन गाडीहरूमा चाहिँ यो लागू हुनेछ?
अहिले हामीसँग भनेको चाहिँ चारवटा गाडी छ, जसमध्येमा चाहिँ एटो थ्रीको दुईवटा भेरिएन्ट सुपिरियर एडभान्स भनेर छ भनेदेखि हामीसँग अर्को भेरिएन्ट छ ह्याचब्याकमा डल्फिन भनेर छ र सँगसँगै हाम्रो भर्खरै मात्रै लन्च भएको गाडी M6 भनेर रहेको छ।
हजुर हजुर,
र हामी यो यसमा चाहिँ हजुरको नयाँ गाडी सँगसँगै अब सँगसँगै जुन हजुरहरूसँग भएको छ ओल्ड भेहिकलहरू छ भने पनि हामीले त्यसो एक्सचेन्ज गर्ने छौँ र हजुरले कुन गाडी हेर्नुहुन्छ भेहिकल त्यो मोडल हेरेर पनि यसलाई हजुरले चाहिँ हामी फाइन्ड आउट गर्ने कुरा गर्छौँ,
ए M6 7 सिटर। ए भनेको चाहिँ कुन गाडी लिँदै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड हुने भयो, एक्सचेन्जको भ्यालुएसन त्यसमा पनि डिपेन्ड हुन्छ।
त्यसमा नै डिपेन्ड हुने भयो। हजुर,
ए र यिनीहरूको धेरैलाई त थाहा छ होइन म्याम, प्राइस चाहिँ कति कति पर्न जान्छ अहिले? जस्तो डल्फिनको कति पर्छ अनि दुईवटा भेरिएन्टको कति पर्छ अनि यता M6को कति जति पर्छ प्राइस चाहिँ?
यसको हाम्रोमा चाहिँ अहिले डल्फिनको प्राइस भनेको चाहिँ 41,15,000 र अहिले त्यसपछि एटो थ्री सुपिरियर हाई भेरिएन्टको चाहिँ 67,80,000 छ भने एटो थ्रीको बेस्ट भेरिएन्ट एडभान्स भनेर चाहिँ 56,90,000 छ भने त्यसै गरी अब यहाँ हेर्न सक्नुहुन्छ M6 भनेर जुन 7 सिटर लन्च भएको छ हालसालै मात्रै, यसको प्राइस भनेको 58,90,000 रहेको छ। यो चाहिँ हाम्रो मेगा एक्सचेन्ज हो, जसले BYDले चाहिँ फर्स्ट टाइम वान टाइमको लागि गरिरहेको छ। यो भनेको चाहिँ मैले अघि डेट त भनिहालेँ, 22 जनदेखि 26 जनवरीसम्म रहेको छ। यसमा चाहिँ हाम्रो विभिन्न किसिमको स्किमहरू रहेको छ, जसमा भनेको चाहिँ फर्स्ट अफ अल हजुर एक्सचेन्ज, मेगा एक्सचेन्ज भएको कारणले गर्दाखेरि हामीले भ्यालुएसन गर्छौँ र टपअपको कुराहरू आउँछ। जुन भ्यालुएसन मिट नभएको छ भने टपअप गरेर हामीले हजुरलाई सेटिस्फाई गराउने कोसिस गर्छौँ भने सँगसँगै हाम्रो गाडी लिइसकेपछि चाहिँ हाम्रो इन्सुरेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि इन्सुरेन्स हामी हेरिदिन्छौँ भने त्यसै गरी रहेको छ। हामीले चाहिँ हजुरहरूलाई जुन एक्सेसरिज प्रोभाइड गर्ने कुरा गरेको छ भने सँगसँगै योभन्दा अगाडि चाहिँ जुन हाम्रो होम चार्जर इन्स्टलेसनको कुराहरू हुन्थ्यो, त्यसमा चाहिँ सेल्फ पेमेन्ट थियो भने चाहिँ अहिले चाहिँ कम्पनीले चाहिँ प्रोभाइड गरिरहेछ। यो सँगसँगै स्किममा चाहिँ हजुरले जुन अब लास्ट टाइममा सफ्टवेयर अपडेट भएर आएको छ, यो चाहिँ हाम्रो 50,000 अराउन्डको चाहिँ BYD app चाहिँ हजुर प्रोभाइड गरेको छ।
ए, यो यति धेरै फेसिलिटीहरू पाउन सकिने भयो यो एक्सचेन्ज अफर।
हो, यति धेरै फेसिलिटी BYD first time र वान टाइमको लागि मात्रै गरिएको छ। यो चाहिँ स्पेसली मेगा एक्सचेन्ज मेगा इभेन्टको लागि भनेर मात्रै र यो अर्कोचोटि चाहिँ यो नहुन पनि सक्छ। यदि हजुर पनि एक्सचेन्ज गर्न चाहनुहुन्छ र यो मेगा एक्सचेन्जमा जुन एउटा अफर स्किम दिइएको छ र यसमा पनि हजुरहरू सहभागी हुन चाहनुहुन्छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। सत्कार फाइन डाइन रेस्टुरेन्टमा रहेको छ, जहाँ हाम्रो चाहिँ 22 जनदेखि 26 जनवरीसम्म चाहिँ इभेन्टहरू भइरहेको छ।
हुन्छ म्याम, हाम्रो दर्शकहरूको लागि यो BYD एक्सचेन्जको बारेमा केही बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई नै यहाँसम्म आइदिनु भयो र हाम्रो इभेन्टको बारेमा हाम्रो क्लाइन्टहरू समक्ष चाहिँ हाम्रो यो गाडीहरूको बारेमा र इभेन्टको बारेमा जानकारी गराउनको लागि यहाँसम्म आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।